दर्शकवृन्द, चरित्र ह*त्या गरेको आरोपमा प्रहरीले अभियानी वेदिका केसीलाई पक्राउ गरेको छ। सामाजिक सञ्जालबाट विभिन्न व्यक्तिका निजी जीवनसँग सम्बन्धित विषयमा भ्रम फैलाएको र लाञ्छना लगाएको आरोपमा आफूलाई अभियन्ता बताउने वेदिका केसी पक्राउ परेकी छन्। केसीलाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरी एक दिनको म्याद समेत थप गरेको खबरका साथ हामी नेपाल टाइम्स अनलाइन टेलिभिजनमा उपस्थित भएका छौँ। बिहिबार काठमाडौँको जोरपाटीबाट साइबर ब्युरोले उनलाई पक्राउ गरेको एसपी दिलीप गिरीले जानकारी दिएका छन्। साइबर ब्युरोका प्रवक्ता गिरीका अनुसार उनलाई अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट एक दिनको म्याद थप भएको छ। वेदिकाले केही दिन यता सामाजिक सञ्जालबाट राधिका दासीमाथि व्यक्तिगत स्तरमा गम्भीर आरोपहरू लगाउँदै आएकी छन्। बिना प्रमाण आफ्नो चरित्र ह*त्या गर्न खोजेको भन्दै राधिकाले उजुरी दिएकी थिइन्। केसीले विभिन्न सामाजिक सञ्जाल मार्फत राधिका दासी विरुद्ध बोल्दै आएकी थिइन्। आफूलाई धर्मभित्रको गलत प्रवृत्तिको भण्डाफोर गर्ने अभियन्ताका रूपमा चिनाउने केसी पछिल्लो समय मुख्यतः धार्मिक माताका रूपमा चिनाउने व्यक्तिहरूका सम्बन्धमा सामाजिक सञ्जाल मार्फत आफ्ना भनाइहरू राख्दै आएकी थिइन्। वेदिकाले सामाजिक सञ्जाल मार्फत आफूले गलत ठानेका गतिविधि र कथित रूपमा माता भनिएकाहरूको गतिविधिमाथि प्रश्न उठाउँदै भण्डाफोर अभियान चलाएकी थिइन्। उनले सामाजिक सञ्जाल मार्फत सनातन धर्मको पक्षमा बोल्दै भिडियोहरू बनाउँदै आएकी छन्। यस क्रममा 17 घण्टा अघि मात्रै टिकटकमा एक भिडियो पोस्ट गर्दै उनले आफूले सनातन धर्मका पक्षमा बोल्दा धर्म विरोधीहरूले आफू बारेमा अफवाह फैलाएको भन्दै उनीहरू विरुद्ध कानुनी उपचारमा गएको बताएकी थिइन्। यस क्रममा उनी आफै पक्राउ परेको खबर सार्वजनिक भएको हो। उनीमाथि विद्युतीय कारोबार ऐन साइबर अपराध अन्तर्गत मुद्दा चलाउने तयारी प्रहरीले गरेको छ। पछिल्लो समय सामाजिक सञ्जाल र विभिन्न अन्तर्वार्ताहरूमा सनातन धर्मभित्र रहेका विकृति, अन्धविश्वास र नक्कली धामी झाँक्री तथा माता भनिनेहरू विरुद्ध आवाज उठाउँदै आएको दावी गर्ने वेदिका र कथावाचिका राधिका दासी बीच केही समयदेखि आरोप प्रत्यारोप चलिरहेको थियो। एक टेलिभिजन कार्यक्रममा वेदिका र राधिका दासी दुवैले एक अर्का विरुद्ध आरोप र प्रत्यारोप लगाएका थिए। अभियन्ता वेदिकाले राधिका दासी विरुद्ध सम्पत्ति र ठगी सम्बन्धी आरोप लगाउँदै सामाजिक सञ्जालमा भिडियोहरू सार्वजनिक गरेकी थिइन्। यसको प्रत्युत्तरमा कथावाचक दासीले आरोपहरू निराधार रहेको बताउँदै आरोप सामाजिक सञ्जालमा होइन कानुनतः प्रमाणित गर्न चुनौती दिएकी थिइन्। राधिका दासीको धार्मिक गतिविधि, व्यक्तिगत जीवन र महायज्ञहरूसँग जोडिएका विषयमा प्रश्न उठाउँदै आएकी वेदिकामाथि भ्रामक प्रचार प्रसार गरेको आरोप लागेपछि यो मुद्दा प्रहरी समक्ष पुगेको हो। पक्राउ परेकी केसीको स्थायी घर विराटनगर रहेको छ, तर उनी हाल काठमाडौँमा बसोबास गर्दै आएकी छन्। दर्शकवृन्द, हामी यस खबर सम्बन्धी थप अपडेटका साथ यहाँहरूमा आज पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।